हेलो, बीएससी फिजिक्स फर्स्ट इयरको साथीहरूलाई स्वागत छ। आज हामी मेकानिक्सको च्याप्टर फ्लुइड डाइनामिक्सबाट न्युटन्स ल अफ भिस्कोसिटी भन्ने टपिकमा डिस्कस गर्छौँ। Newton's law of viscosity and its coefficient भन्ने टपिकमा डिस्कस गर्छौँ। आजभन्दा 400 वर्ष पहिला न्युटन भन्ने वैज्ञानिकले बगिरहेको पानीमा या फेरि भन्दा हुन्छ बगिरहेको फ्लुइड, मोसनमा भएको फ्लुइडमाथि अब्जर्भ गर्दा केही कुराहरू नोटिस गरे। ती कुराहरू के थिए भन्दा यदि कुनै फ्लुइड स्टेसनरी फ्रेममा बगिरहेको छ भने न्युटनले अब्जर्भ गर्दा के पायो भन्दा जति जति डेप्थमा हामी गइन्छ त्यति त्यति लेयरहरूमा हुने भेलोसिटीमा भेरिएसन आछ र जति लेयरहरूमा भेरिएसन आछ त्यति नै त्यसले लगाउने भिस्कस फोर्समा पनि भेरिएसन आछ। यो भेरिएसन आउनुको मेजर फ्याक्टरहरू के के हो त, यो कुन कुन कुरामा डिपेन्ड गर्छ त भन्ने कुरा न्युटनले अब्जर्भ गरे र त्यो अब्जर्भ गरेर जुन नियम दिए, जुन ल दिए, त्यसलाई हामी भन्छौँ Newton's law of viscosity. Newton's law of भिस्कोसिटीलाई राम्रोसँग बुझ्दाखेरि चाहिँ के भन्दाखेरि के के फ्याक्टरहरू दिए भनेर बुझ्नको लागि न्युटन्सले सुरुमा दिए एउटा फ्याक्टर। न्युटनले के भन्यो भन्दा भिस्कस फोर्स चाहिँ के हुन्छ, लिक्विडको एरियासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सरी, यसले भन्न खोजेको के भन्दा यदि यो एउटा लिक्विड बगिरह, यो लिक्विड बग्दाखेरि अर्को पनि लिक्विड छ भने यो लिक्विडको एरिया, यो तल्लो लिक्विडको एरिया यति हुन्छ, माथिल्लो लिक्विडको एरिया चाहिँ यति हुन्छ। तर भिस्कस फोर्स चाहिँ के हुन्छ भन्दा यो तल्लो जुन यो तल्लो लिक्विडको यो एरिया यहाँदेखि यहाँसम्म एरिया छ त्यति नै बेर जब यहाँ माथिको एरिया मात्रै यति बेला मात्र टच भएको हुन्छ, यति एरिया त टच छैन भनेपछि यहाँ भिस्कस फोर्स लाग्दैन, यसले भिस्कस फोर्स दिँदैन, यतिसम्म मात्र भिस्कस फोर्स हाम्रो लाग्छ, एरियासँग प्रोपोर्सनल हुन्छ, यतिसम्म मात्र भिस्कस फोर्स लाग्छ। अब यदि हामीले एरिया तल्लो लिक्विडको यहाँसम्म बढाइदियौँ भने यहाँसम्म पनि बल्ल के हुन्छ, भिस्कस फोर्स लाग्छ। हो, यही भएर न्युटन्सले पहिलो प्रोपर्टी चाहिँ यो दिए। अर्को फ्याक्टरमा न्युटनले के पायो भन्दा जब बगिरहेको फ्लुइडको डेप्थमा हामी गइन्छ तब जाँदाखेरि डिफ्रेन्ट लेयरको फ्लुइडमा डिफ्रेन्ट भेलोसिटी छ। त्यो भेलोसिटी के छ, डेप्थसँग डिपेन्ड गरेको, जति डेप्थ तल तल बढ्दै गयो भेलोसिटी घट्दै गयो। अनि त्यो डेप्थसँग भेलोसिटीको रिलेसनलाई न्युटनले भेलोसिटी ग्राडियन्ट भन्ने नाम दिएको छन्, जसलाई हामी के भन्छौँ, dv by dx, dv by dx। र यसको रिलेसन चाहिँ फोर्ससँग के छ भन्दाखेरि फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल छ, directly proportional to the viscous force. लिक्विडको जति जति लिक्विडको डेप्थमा हामी गइन्छ त्यति बेला लिक्विडले लगाउने भिस्कस फोर्समा पनि भेरिएसन आउँछ। त्यो चाहिँ के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यो भनेको चाहिँ न्युटनको हिसाबले। अब हामीले न्युटनको हिसाबले दुईटा रिलेसनलाई मिलाउँदाखेरि के पाउँछौँ, डाइरेक्टली प्रोपोर्सनल छ। न्युटनको हिसाबले भिस्कस फोर्स लिक्विडको एरियासँग र लिक्विडमा भएको भेलोसिटी ग्राडियन्टसँग डाइरेक्टली प्रोपोर्सनल छ। अब हामीले प्रोपोर्सनालिटीलाई हटाउँदाखेरि चाहिँ हाम्रो सबैलाई थाहा छ, यो सब इटा नेगेटिभ आउँछ, अनि त्यसपछि A dx dv sorry by dx हुन्छ। यो हाम्रो भयो न्युटन्स ल अफ भिस्कोसिटीको फाइनल इक्वेसन। अब यहाँ हामीले बुझ्नुपर्ने अर्को के कुरा छ भन्दा न्युटनको फाइनल इक्वेसनमा के छ, F is equal to negative eta dv by dx sorry A. Eta भनेको के हो फेरि, इटा भनेको न्युटनले जुन फ्याक्टर दिए ती फ्याक्टरहरूलाई ब्यालेन्स गर्न, त्यो फ्याक्टरलाई डिफाइन गर्नको लागि ल्याएको एउटा कन्सट्यान्ट हो, प्रोपोर्सनालिटी कन्सट्यान्ट हो। र यो नेगेटिभ साइनले के डिफाइन गर्छ भन्दा यो नेगेटिभ साइनको रिलेसन के हुन्छ भन्दाखेरि जब हामीले बगिरहेको फ्लुइडलाई अब्जर्भ गर्दा जुन लेयरहरू कन्ट्याक्टमा छन् ती लेयरहरूको एरिया 1 युनिट लिने र भेलोसिटी ग्राडियन्ट पनि के गर्ने 1 युनिट लिने हो भने हाम्रो रिलेसन कस्तो हुन्छ, यसपछिको F equal to minus eta हुन्छ। र यो इन्डाइरेक्टली हेर्दाखेरि के भयो, कोएफिसिएन्ट अफ भिस्कोसिटीको भ्यालु नै भिस्कस फोर्स हो।
र यो कोफिसियन्ट अफ भिस्कोसिटीको र यो कोफिसियन्ट अफ भिस्कोसिटीको नेगेटिभ साइनले चाहिँ के इन्डिकेट गर्छ भन्दा फोर्स सधैँ नेगेटिभ डाइरेक्सनमा लाग्छ। र कोफिसियन्ट अफ भिस्कोसिटीलाई हामीले कसरी डिफाइन गर्छौँ भन्दा viscous force acting per unit area of the layer having unit velocity gradient perpendicular to the flow of the liquid. यहाँ के भयो भन्दा velocity gradient dV by dx equal to 1 and जुन लिक्विडको लेयरहरू कन्ट्याक्टमा जति कन्ट्याक्टमा छन् त्यो कन्ट्याक्टको एरिया चाहिँ 1 हुँदाखेरि चाहिँ जति भिस्कस फोर्स हुन्छ त्यो भिस्कस फोर्स नै के हो हाम्रो कोफिसियन्ट अफ भिस्कोसिटी हो। Coefficient of viscosity according to Newton. राम्रोसँग भन्नुपर्दा 1 युनिट भेलोसिटी ग्राडियन्ट र 1 युनिट एरिया हुँदाखेरि हाम्रो भिस्कस फोर्सको मेजरमेन्ट जति आउँछ त्यो भिस्कस फोर्सलाई नै हामी कोफिसियन्ट अफ भिस्कोसिटी भन्छौँ। कोफिसियन्ट अफ भिस्कोसिटीको नेगेटिभ साइन आउनुको मतलब यो हो कि जुन डाइरेक्सनमा फ्लुइड बगिरहेछ त्यो डाइरेक्सनको अपोजिट डाइरेक्सनमा त्यो फ्लुइडले फोर्स लगाउँछ र त्यो फोर्स हाम्रो भिस्कस फोर्स हो भन्ने कुरा मात्र हो मिनिङ। भेलोसिटी ग्राडियन्ट हामीले पहिलो भिडियोमा डिस्कस गरिसकेका छौँ र गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ, कसैले हेर्न चाहनु यदि बुझेन भने हेर्न सक्नुहुन्छ गएर। Newton's law of viscosity and कोफिसियन्टमा चाहिँ फुल एन्ड फाइनल भनेको यही हो। न्युटन्सले दिने फोर्स चाहिँ भिस्कस फोर्स चाहिँ न्युटनको हिसाबले चाहिँ यो हुन्छ eta A dV by dx अनि कोफिसियन्ट अफ भिस्कोसिटी नेगेटिभ हुन्छ। यसको अर्थ हो फोर्स जहिले पनि अपोजिट डाइरेक्सनमा लाग्छ, जुन डाइरेक्सनमा फ्लुइड बगेको त्यो डाइरेक्सनको अपोजिट डाइरेक्सनमा भिस्कस फोर्स लाग्छ। र कोफिसियन्ट अफ भिस्कोसिटी भनेको यति हो, केही होइन। कोफिसियन्ट अफ भिस्कोसिटी भनेको पनि भिस्कस फोर्स नै हो। भिस्कस फोर्स कति बेला जब लेयरहरू कन्ट्याक्टमा हुँदाखेरि त्यो लेयरहरूको एरिया 1 युनिट हुन पर्यो र भेलोसिटी ग्राडियन्ट पनि हुन्छ नि, भेलोसिटी ग्राडियन्ट पनि 1 युनिट हुनु पर्यो। त्यति बेला भिस्कस फोर्स जति हुन्छ त्यति नै हाम्रो कोफिसियन्ट अफ भिस्कोसिटी हुन्छ र त्यो नै हाम्रो के हो, कोफिसियन्ट अफ भिस्कोसिटी हो। र नेगेटिभ साइनले के डिफाइन गर्छ, अपोजिट डाइरेक्सनमा फोर्स लाग्छ भन्ने। एउटा सानो इक्जामको बेसले इन्फर्मेसन दिन्छु जानुभन्दा पहिला। इक्जाममा आउँदाखेरि चाहिँ हामीले त्यो डिटेलमा कुरा चाहिँ लेख्नु पर्दैन। दुईवटा मेजर फ्याक्टरहरू directly proportional to area and directly proportional to the velocity gradient भनेर लेखेर एउटा सानो चित्र हुन्छ, जो चित्र बनाइदिएर त्यति गरिदिएपछि हामीलाई पुग्छ। एउटा चित्र हुन्छ, यो लिक्विड बगिरह भेरिएसन आउँछ, यो भेरिएसनमा माथि के हुन्छ V equal to dV sorry V plus र यसको यो बिचको डिस्टेन्स कति हुन्छ यहाँ यतिको dx अनि योभन्दा तलको डिस्टेन्स हुन्छ x र यो चाहिँ के हुन्छ भेलोसिटीले बगिरहेको छ, भेलोसिटी सरी मिस्टेक बगिरहेको छ र भिस्कस फोर्स के हुन्छ सधैँ एफ डाइरेक्सनमा लाग्छ। यो तल अनि यो तलको चाहिँ यो चाहिँ के हो स्टेसनरी फ्रेम हो। यति चित्र छ, त्यो बुकमा नि हेर्न सक्नुहुन्छ। यति चित्र यो बनाइदिएपछि सोलिड सर्फेस या फेरि उस भन्ने पनि हुन्छ, सोलिड सर्फेस। यति चित्र बनाइदिएर दुईवटा फ्याक्टरहरू लेखेर इक्वेसन त्यो न्युटन्सको इक्वेसन र कोफिसियन्ट अफ भिस्कोसिटीको eta equal to minus F लेखेर राखिदिएपछि हाम्रो सर्ट क्वेसनमा आउँछ, लङ क्वेसनमा आउँदैन। यहाँबाट यो टपिकबाट आयो भने आजको लागि यति नै। अर्को टपिक हामी अर्को भिडियोमा डिस्कस गर्छौँ। Thank you.